यहाँ हुनुहुन्छ चर्चित ब्लगर उमाजी।
कमान दाइ कता गयो? माइक कस
तार निकाल न त्यहाँबाट, त्यहीँभित्र छ त।
म त फेरि एकदम महँगोको छु, उहाँहरूले मलाई 20,000 दिनुहुने रे।
हजुर।
20 रुपियाँ अरे हो, अघि नै
कसले
त्यति नै
भनेको 20 रुपियाँ अरे।
भनेको?
हामी त्योभन्दा अझै महँगो भन्दैछु होइन,
20,000 भन्दा महँगो।
म भन्दैछु।
अचम्म, 20,000 तर के भन्नु।
आफै 20 रुपियाँमा पाउँछ।
सोइ सोइ ल।
अनि आज कहाँ गएर आउनुभयो उमाजी?
हामी त कहाँ कहाँ गएर आयौँ नि है, कहाँ माथि चिन्डे डाँडा पनि गयौँ, ढोक्यौँ जमिनमा।
ए, सुम्या पारुवामा बन्ने ठाउँमा पुगेर आउनुभयो।
आज खतरा भिडियो आउँदैछ है। उहाँहरूले कसरी ढोक्नु भएको छ त्यो एउटा
ऐतिहासिक छ होइन।
ऐतिहासिक।
त्यसरी अहिलेसम्म दुनियाँमा कसैले पनि ढोकेको छैन जसरी उमा चाम्लिङ राईले ढोकेको छ भनेर के।
त्यो चाहिँ म पनि हेर्छु।
त्यो भुइँलाई होइन, त्यो ठाउँलाई हाम्रो राम दाई भयो, हाम्रो यहाँ सौरभ श्रेष्ठ, मिना दिदी,
जस अहिले तपाईँ नेपालको टप ब्लगर होइन कि टप ब्लगरमा?
टप भ्लगर।
नेपटप उयसमा चाहिँ हो।
नेपाल?
पानी पानी पानी
पानी किन चाहियो? पानी टप भ्लगर भन्दाखेरि यस्तो पानी चाहिन्छ।
के के त्यो झापा होइन कि कम्प्युटर को हो तपाईँको?
एक दिन हुन्छ होला नि, कसरी हेपेर पेलेर बोलेको, तेलै निस्किने गरेर हन,
ल पपुलर भ्लगर हो किन, टप भ्लगर हो किन?
तेलै निस्किने।
हो,
पपुलर
अब
तर एकजना झापाको ऊ होला,
अडियन्सलाई सोधौँ, अडियन्सलाई सोधौँ न त, अडियन्सलाई सोधौँ न त, अडियन्सलाई सोधौँ न त, अडियन्सलाई।
यस्तो
झापाको सुनिता बहिनी के एउटाको होला कम्पिटिसन होला।
2000 के अरे 2000 पनि भ्युज जाँदैन अनि म टप भ्लगर।
आमै आमै 2000 भ्यू जाँदैन अरे।
युट्युबमा पो जाँदैन, फेसबुकमा त मिलियन्स
युट्युबमा पनि जाँदैन, फेसबुकमा कति जान्छ?
फेसबुकमा चाहिँ के
छ होइन।
मिलियन्समा छ,
भ्लगर भन्छ?
ए तपाईँ फेरि युट्युबमा आइसक्नु भएको छ होइन अहिले?
फेसबुकमा छ नि त।
उमा राई अफिसियलमा यस्तो ड्याङ ड्याङ गएको भए त म टप भ्लगर नै हुन्थ्यो होला, तर 2000 पनि भ्युज।
अनि
बिस्तारै आस्ते आस्ते
ठिक छ। अहिलेको जस्तो सुन्नु न, जस्तो हाम्रो झापाको सुनिता बहिनी पनि त पहिले टिकटकबाटै आएको, अहिले त उहाँ जस
ठिकै छ त। अनि त फेसबुकमा गइरहेको नि त मिलियनमा।
हजुर
युट्युबमा निकै चलिराख्नु भएको छ। तपाईँ पनि अब फेसबुकबाट आउनुभएको रहेछ नि।
हजुर हजुर। अब
अडियन्सलाई भनिदिनु त ल, अडियन्स भनिदिनु त टप भ्लगर हो के भनेर। सक्यो, गुड कमेन्ट
ल कमेन्ट गर्नु होला साथीहरू।
सेक्यो छिटो खिच्नु त, त्यसरी नो यताबाट
गर्नुलाई सक्यो। अनि यो त आउनु परेन अनि।
एकछिन पछि आइहाल्छ नि, मेरो पनि कन्सेप्टहरू छ नि हौ।
ल उहाँले अब यो फोटो
ए ल
अन्त
स्टुडियोहरूको प्रमोसन गर्दै हुनुहुन्छ
यसो यताबाट यताबाट।
त्यताबाट खिच्नु सुरुमा म यस्तो गर्छु होइन,
यहाँ, उहाँले हेल्प गर्दै हुनुहुन्छ प्रमोट गर्नुको लागि। अहिले रोज गार्डन आरा धरान घुम्ने आउनेलाई यो आरा धरान फोटो स्टुडियोको अहिले नै फोटो निकालेर।
अनि चाहिँ ठ्याक्कै मैले चाहिँ यो यसको विषयमा भिडियो बनाउन लागिराखेको छु, फोटो स्टुडियोको बारेमा। जम्मा कम्ती छ है पैसा, 20,000मा।
ठिक छ,
20,000 मात्र है, अरूले बोलाउनु पऱ्यो भने
हजुर, मात्र 20,000मा मैले यो भिडियो बनाउँदैछु भनेर।
ठिक छ।
ल है।
पछाडि घट्ला दुईटा जिरो,
के रे दाजु, यहाँनिर पैसा खस्ने बेलामा।
दुईटा जिरो घट्यो भने कति हुन्छ?
आयो
200।
ल है, ल है,
अरे
ल
3 2 1 ready go.
Hello everyone, के तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ? एकदमै क्वालिटीवाला अरे, तर मैले चाहिँ देखेको छुइनँ भन्नु मिल्दैन। यदि तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ आरा धरानतिर यता सरर लगाएर होइन, यता राम्रो राम्रो पार्कहरूतिर, अनि के अरे श्रम पार्क, आरा धरान, अनि SNS garden, अनि त्यहाँदेखि मास्टर सबै ठाउँतिर फोटो खिच्न चाहनुहुन्छ र एकैछिनमा यस्तो चुट्कीको भरमा फोटो चाहिँ टक्क लिएर यसरी हातमा समातेर यस्तो यस्तो गर्दै घर जान चाहनुहुन्छ भने चाहिँ यहाँनिर आरा धरान फोटो स्टुडियोलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। अनि तपाईँ त फर्किनु न,
ल मैले यता यता फर्किन्छु ल।
ल
फोटो खिच्ने हो, वाट्सएपमा तुरुन्तै दिन्छ भनेर यहाँनिर भन्नुभएको छ नि, त्यही अनुसारले आउँछ अरे। खोइ त म मेरो चाहिँ फोटै तर खिचिदिनु भएको छैन।
मैले अघि खिचेर साथिसकेको छु है।
ए सबैजना तपाईँहरूलाई यति धेरै सुविधा दिनुभएको छ भने फोनबाट खिचेर भन्दा पनि क्यामेराबाट खिचेर राम्रो राम्रो फोटो लगेर घरमा लगेर सजाउनु होला भन्न चाहन्छु सबैजनालाई। अनि सस्तो सस्तोमा पनि गरिदिनु ल बरु।
सस्तो त नि उमा राईले भनिसकेपछि सस्तो त हुने भइहाल्यो नि सिधै।
उमा राई होइन, उमा चाम्लिङ राई डन पनि पछाडि।
उमा चाम्लिङ राई डन पनि ल।
सबैजनाले आउनुहोस्, फोटो खिचेर राख्नुहोस् अनि लगेर जानुहोस्। सस्तो मस्तोमै निकालिदिनुहुन्छ अरे, निकालिदिनु भएन भने मलाई कन्ट्याक्ट गरिहाल्नुहोस्, म फेरि
चुट्कीको घरमा।
पैसा मागिहाल्छु।
सारेर तानेर।
बाई।
आज महन्ता क्षेत्रको दिदीहरू श्रमदानपछि यस्तो मिठो खाजा खाँदै हुनुहुन्छ। खाजा स्पोन्सर गर्नुभएको छ यहाँ।
लाइनबद्ध भएर आज यो कसको स्पोन्सर हो नि?
आज हाम्रो लीला बहिनीको माइजू
हजुर, खै लीला बहिनी भनेको चाहिँ को हो?
हाम्रो सुनसरी अनलाइन,
ए यता अनि पो
ए my God,
किन पो
सुनसरी अनलाइनको
किन चुपो लागेको भनेको नि
किन 32वटा दाँत देखिया भने त कुरो त यस्तो पो रहेछ त।
आमा
आज चाहिँ म छिटो बसेको के, हिजो पनि ढिलो भयो कि, आज चाहिँ अगाडि नै खाइराख्नु पर्यो।
कुरा त्यही हो।
ए ल ल ठिक छ।
ओहो ल कति मिठो।
ल्या हाम्रो
आहा ल यता
आज यहाँ महन्ता क्षेत्रमा को दिदीबहिनीहरू खाजा खाँदै हुनुहुन्छ।
यसरी दिदीबहिनीको
त्यहाँ बस्नु न, डिलमा लाइन सजिलो।
र यता चाहिँ विशेष गरी यो झाँक्री दह रोज गार्डनको मुनि झाँक्री दह यहाँ बनिसकेको छ। यो चाहिँ अलिकति स्वयम्भूमा जसरी बुद्ध भगवान् राखेको थियो त्यसमा कोइन चढाउने कन्सेप्ट थियो, त्यही सेम कन्सेप्टले बनाइएको रहेछ। यहाँ चाहिँ एउटा केही एनिमल केही न केही यता कस्तो खालको एउटा राम्रो खालको राखेर यता ठ्याक्कै त्यो खालको कन्सेप्ट हो कोइनहरू चढाउने। र यतापट्टि महन्ता क्षेत्रको दिदीबहिनीहरू कस्तो मजाले बसिरहनु भएको छ।
बिस्तारै बिस्तारै।
खाजा मिठो नमिठो ए तपाईँहरू हजुर
ल बसेर खानुहोस् आमा। चिसो कोक खाने कि स्प्राइट खाने? ए अकबर खोर्सानी
आमा अकबर खोर्सानी छ त हजुर।
ल अकबर यो पानी हटाएर
र माथिपट्टि चाहिँ धरान जुन एउटा रक गार्डन राम्रो डेस्टिनेसन भएको छ अहिले रक गार्डन यहाँ देख्न सक्छौँ हामी। धरानको एउटा राम्रो डिजाइन छ र सबै यो यतापट्टि माथि बनेको रोज गार्डनदेखि सबै उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूले बनाइराख्नु भएको छ महन्ता क्षेत्रको दिदीबहिनीहरूले।
किन चाहिँ यसरी मन लाग्यो क्या तपाईँहरूलाई यहाँ ल्याएर खाजा दिनुपर्छ, खाजा खुवाउनुपर्छ?
सबैजना यत्रो घाममा काम गर्नुहुन्छ, भोक लाग्छ होला, गर्नुहुन्छ होला भनेर नि। धेरै घाममा काम गरिराख्नु भएको छ।
ए
आमाको मुख हेर्ने दिन आउँ भनेको त्यति बेला पनि छुट्टी, फेरि अक्षय तृतीयामा आउँ भनेको त्यति बेला पनि छुट्टी, फेरि हिजो अस्तिको दिन आउँ भनेको पानी पऱ्यो, आज जुरो आज आयौँ।
छुट्टी पानी पर्यो।
अब खाने मान्छेलाई पनि जुर्नु पर्ने होला, हामीलाई पनि जुर्नु पर्ने होला,
ए ल ल
साँच्चै खानेलाई पनि जोड्नै पर्ने हो।
त्यही भन्नु पर्यो। अब यतापट्टि पनि पानी छोरी यता ल्याऊ।
ल पानी उहाँले
र कस्तो मजाले यहाँ सबैजना मिलेर यो खाजा खाँदै हुन्छ। र यो कतै कतै यो श्रमदानले एकतावत एउटा एकता सबैजना एकजुट पनि भएको छ। कतिजना यसरी भावनाको हिसाबले श्रमदानको हिसाबले।
कति मिठो रहेछ।
पनि मरण पनि सबै यहीँ हुने रहेछ, धरानमै, फेरि 12 नम्बर वार्डमै जन्मै।
धरानमै 12 नम्बर जन्मै।
हजुर।
यता तपाईँले चाहिँ देख्नुभयो, खानुभयो टपरीमा भयो?
खाएको नि अब जन्मै त्यस्तै ठाउँमा भएको नि, पाहाडमै।
कुन ठाउँमा जन्मिनु भयो?
हजुर, ताप्लेजुङ
कुन ठाउँमा तपाईँ? ताप्लेजुङको कुन गाउँ?
साँगु।
साँगो। अह भर्खर भर्खरै प्लेटहरू सिस्टम भयो होइन त्यहाँ चाहिँ, नभए त
भर्खर हो। हाम्रो त अझै पनि के अरे टपराइसन चलाउँछ कुनै ठाउँ त गाउँघरमा चाहिँ। अहिले चाहिँ।
त्यो ठुलो बाँस काटेर होइन त्यहाँ झोल हाल।
र यतापट्टि चाहिँ मितेरी पुल बन्दैछ, यहाँ देखिसक्नुहुन्छ यो पुल तपाईँको मितेरी पुल, यसलाई फ्रेन्डसिप पुल पनि भनिएको छ। यसरी पारी रक गार्डन, यता एसएनएस रोज गार्डन, यो दुइटालाई जोड्ने यो मितेरी पुल, फ्रेन्डसिप पुल कस्तो मजाको र काम निरन्तर भइरहेछ। काम हरेक क्षेत्रमा यहाँनिर धमाधम भइरहेछ यो क्षेत्रमा। वडा नम्बर 20 अन्तर्गत श्रम संस्कृति पार्क।